Guys, welcome to my next vlog. आज शुभ बिहानी, गुड मर्निङ प्लस आज जनवरी 1, ह्याप्पी न्यू इयर सबैजनालाई हैन। आज चाहिँ हेर्नु सक्नुहुन्छ यस्तो हुस्सु लागिरहेछ। आजदेखि चाहिँ साँच्चै नै जाडै सुरु भयो जस्तो लागिरहेछ मलाई पनि, महसुस यस्तो भइरहेछ कि पुरा हुस्सुले ओ my God भइरहेछ। पल्लो घर नि देखिँदैन, वल्लो घर नि देखिँदैन, के नि देखिँदैन हुस्सुले, सब हुस्सुले खतम खतम बनाइदिएछ गाइजहरू। हाम्रोतिर चाहिँ यस्तो हुस्सु लागिरहेछ, हजुरहरूकोतिर चाहिँ कस्तो खालको लागिरहेको छ, कतिको लागिरहेको छ, कस्तो भन्दा नि कतिको लागिरहेको छ भन्नुहोस् है। ओहो, हाम्रो श्रीमानज्यू के गर्नुभएको? मासु खाने कोइला?
सेकुवा बनाएर खानको लागि कोइला निकालेको।
ए,
सेकुवा मासु नै भेटिएन हौ आज।
सेकुवा खाने, सेकुवा खाने कोइला निकाल्दै हुनुहुन्छ।
सेकुवा मासु कहाँको छ अरे?
आजको शुभ बिहानी कस्तो भयो तपाईँको? कस्तो महसुस भइरहेछ आज जाडो छ
लेडिज गर्नुहुन्छ तपाईँ। आजको शुभ बिहानी भनेको यहाँदेखि लगभग लगभग 50 मिटर चाहिँ देखिन्छ, त्यहाँदेखि उता देखिँदैन, त्यस्तो छ आजको शुभ बिहानी।
आज हुस्सु?
यसो बाइकमा हिँड्दा गाडीमा हिँड्दा ध्यान दिएर हिँड्नु होला, एक्सिडेन्ट हुने धेरै सम्भावना हुन्छ यस्तोमा। तर हामी त गाउँमै छौँ, हाम्रो त होइन, तर तपाईँहरू जहाँ बस्नुहुन्छ सहरतिर चाहिँ त्यस्तो हुनसक्छ।
ध्यान जनचेतनामूलक के भन्छ यो कुरा हो यो चाहिँ।
ओ, को खानुहुन्छ सिमल तरुल?
तरुल र आलु।
हाम्रो घरमा त यस्तो, यो त होइन, यो त आलु तपाईँहरूको सबैतिर पाउँला। यो चाहिँ अलिक गाह्रो गाह्रो पर्छ भेट्नलाई। म चाहिँ यो मन पराउँछु, मेरो बुढीले चाहिँ यो खान्छ।
तरुल। आयो, यहाँ पानी तातिँदैछ हाम्रो चाहिँ। अब चाहिँ हाम्रो तरुल पोल्ने सुरसार हुँदैछ, तरुल पोलाइ हुँदैछ। म खाँदै पनि छु गाइसहरू, म खाएको पनि छु पोलेको तरुल। तपाईँहरू पनि खाने भए आउनु है। एक तिर्से दोनी सानेहरू पानी पनि तातिँदैछ, पाक्दैछ, सेकिँदैछ पनि। को कसको फेभरेट हो कमेन्ट गर्नु होला। आमामामा, ओ म नखाने मान्छेलाई त खाने बनाइसक्नु।
अर्ग्यानिक।
आयो।
अर्ग्यानिक सिमल यो चाहिँ खायो भने त्यो बजारको भन्दा अलिक धेरै आयु बढ्छ। सहर बजारमा अलिक धेरै औषधि विषादीहरू पाइन्छ, यहाँ चाहिँ के भन्छ सुँगुरको मल प्लस गाई गोरुको मलमा फलेको कम्ता मिठो हुन्छ।
घरमै फलेको छ्या।
अब तितो त कसैको पनि हुँदैन।
सागबारी पनि देखिरहेको रहेछ।
तपाईँहरू पनि खान आउनुहुन्छ नि, खानुहोस्, ग्वाममा खानु हो।
उभि उभि चारो काट्दै। आयो, यो चाहिँ गाईलाई खोले।
यसमा मिक्स पनि हुन्छ के के भुस पिठो,
मैले भ्लग बनाएको यसो कहिलेकाहीँ टाइम पासको लागि, ठमेलै बनाउनु आएन भनेर मेरो बेइज्जतै गरिसक्नुभयो। अब यो चारो काटिसकेपछि तपाईँको काम के छ? दाउरा चिर्ने। दाउरा चिर्ने काम छ हाम्रो चुला। यो चुला त सबैले मन पराएको पो त। बाटोमा हिँड्नेले कि यस्तो हुन्छ नि त, बाटोमा हिँड्नेले अरे चुला त कति सजिलो खालको रहेछ चुला भन्दै।
बाहिरको चुला हो नि त त्यो।
अब अचानो है यो चाहिँ जङ्गलको,
अलिकति यहाँ पानी लिएर आउँछौ कि यति जति नै।
जङ्गलमा बसेर किनेर यो अचानो 50 रुपियाँ गोटा अचानो ल्याउनु पर्ने।
बहिनी कहिले आयो?
अघि कस्तो देख्दै थियो मैले अघि हाम्रो गाउँको बहिनी।
कहिले आएको बहिनी? बेलुका?
हाम्रो चाहिँ इनारबाट पानी ल्याउनु पर्छ नि त, अनि बहिनी पानी ल्याउनु जानुभएको बिहान बिहानै। सुन बिस्तारी भनेको मैले।
भगैलाने सल्लाह सल्लाह
पानी अहिले नै कति ल्याउनु पानी? उयो ल्याउँदा हुन्छ दुई, यसको दुईचोटि
आधी जति लिएर आउनु।
त्यत्रो धेरै चाहिन्छ।
यहाँ स्टक गरेर राख्नुपर्छ गाइजहरू। पानी पनि जाडो छ, जाडोमा तातो तातो लुगा लगाएर यसरी हिँड्नुपर्छ।
बाख्रा आज त घाँस पनि
तपाईँ काट्दै गर्नु, म पानी ल्याउँछु। ए तातो पानी बनाउँछु। आज चाहिँ हामी हर्लिक्स पानी चामल भिजाउँछु भनेको बिर्सेछु। पहिला पानी
अनि पानी उमालेर कि थर्मसमा लगेर है।
थर्मसमा अहिले हालेको होइन चिनी।
थर्मसको तिमीलाई।
यो छ हर्लिक्स। ए तातो पानी तातिँदै गर्छ। आगो पनि बाल्न जानिँदैन भाइ, गाह्रो छ मलाई। ले खाना नखाने भनेर सल्लाह गरेर आज हामी चाम्रे भात खान लागेका छौँ। चाम्रे भात, यति चामल, पानी तातो पानी बनाएर ल्याइदिएको, मान्छे त गायब। धन्यवाद।
धन्यवाद।
आयो झन्डै लड्यो। अब चाहिँ हाम्रो पानी पनि उम्ल्यो। पानी उम्लेपछि हामी चाहिँ यसरी थर्मसमा हालेर राख्छौँ। यसरी राख्छौँ छोपेर। अच्छा लाग्यो।
15।
चिना हेर्दा यहाँ चाहिँ हाम्रो खोले पाकिसक्यो। कुखुरा पनि मिसिनु खोज्दै रहेछ। यसरी छाला तास्नुपर्छ दाउराको पनि गाइजहरू।
गाई चर्यौ मायाको बारीमा।
अलिक सजिलो सजिलोको गरेर देखाइदिनु पर्यो सबैजनालाई।
अरे के भएको, यतै मात्रै घुमे घुमे गर्छ त, यता हान्छु उता हान्छु। लु किन उता घुम्छ?
कमेन्ट आउला नि फेरि, के काट्नु जानेन चिर्न जानेन।
ल लु यतै मात्रै घुम्नु खोजेको
दाजुलाई 5 रुपियाँ दिनु होइन,
रहेछ नि। मैले त 30 रुपियाँको डङ्गरमा किनेर ल्याएर हिजो।
मैले त टाढा होइन त। लागै लागो फेरे भुइँतिर
मम्मी चाहिँ कुन हस्पिटल जाने अरे?
नेक्स्ट
अस्पताल।
त्यसमा पनि पत्तै लागेन अरे क्या। अनि हिजो जाने भन्दै हुनुहुन्थ्यो।
मासुहरू बसेर खानु पर्ने,
मासु नखाएको कति दिन भयो अरे मम्मीले चाहिँ, खानै त खानु भएको छैन मम्मीले पनि म जस्तो। त्यो ज्यान्डिसले क्या, ज्यान्डिस अनि पथरिया सुगर अनि प्रेसर बढेको छ अरे, त्यति मात्रै पत्ता लगाएर अरूको चाहिँ उतै गएर फुल चेक गर्नु, अझै खै के के गर्नु भनेर अनि मम्मी चाहिँ जान आँटेको अरे।
तेल खानु हुँदैन, तेल खानु हुँदैन।
तपाईँ त शङ्का त के कहाँ पो गरिगएको थियो त अनि।
तिमी त्यस्तो भन्छ, आमै के के नभन्नु है भन्छौ भने।
अनि त्यस्तो भन्नु भएन
अनि
खालि, अनि मर्छु ला।
जसले पनि बिरामी भयो भने मर्छु त मुखमै हुँदो रहेछ।
मलाई त आउँदैन त।
कस्तो कडा घाम लाग्यो।
मैले भने सुन्नु भएको छ?
सुनेको
कहिले भन्नु भने?
म त मर्छु होला भनिरहेको हुन्थेँ।
अब यो अहिले भरे काटेर यसले अब कति मिनट बन्छ, बनाउँदै गर्छु, काट्नु पऱ्यो यसलाई अहिले मलाई।
के?
भिडियो।
काट्ने? एडिट गर्ने?
अँ, आधी मात्रै हाल्ने।
राम्रो राम्रो मात्रै हाल्ने?
सबै मैले सबै हालिदिन्छु, क्लिप बनाएको।
अहिले पनि आइरहेछ पुरै?
अँ।
म कहाँ छु?
ऊ पर।
म पो धेरै छु क्या?
तपाईँ त।
म कुन हो?
हेलो गर्नु न।
अरे, कत्रो पनि छ हौ।
यहाँ यो भए चाहिँ यो बनाउनुको लागि, थम्बनेल बनाउनुको लागि क्याचक्क फोटो खिच्दैन भनेर हुन्थ्यो काम गरेर।
त्यो सुरुमा किति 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 गरेर हालेको हुन्छ नि, त्यो भरे पछाडिको सबै देखिन्छ, त्यस्तो बनाउनु हुन्छ?
त्यो त कट गरेको हो सबै।
अन्त लास्टमा भरे त्यो भित्र हुन्छ क्या त्यो।
किन त्यस्तो बनाउने?
त्यस्तो पनि बनाउँछ नि मान्छेहरूले।
बनाउनु त बनाउँछु कि, तर मलाई टाइम लाग्छ अनि मलाई झ्याउ लाग्छ। तिम्रो बुढीलाई कम सोच्या हो? तिम्री बुढीलाई म कम सोच्या? धुवा उडो धुवा। आज चाम्रे चाम्रे बनाई खाने, चाम्रे। दुईजनाको लागि बनाएको धेर हुन्छ कि क्या हो। मम्मी चाहिँ हुनुहुन्न नि त, मम्मी आज घुम्न जानुभएको छ। कहाँ पो, उता श्रीअन्तु घुम्न जानुभएको छ। श्रीअन्तु इलाम हुँदै घुम्दै घुम्दै आउनुहुन्छ। हामी दुईजनाको लागि यो चाहिँ।
तिम्रो बुढो विदेशमा हो।
हाम्रो चाम्रे चाहिँ पाकिसकिसकेको छ। अब अचार, मुलाको अचार चट्टसँगले खाने हो। तपाईँलाई थाहा पाए पनि मार्छु। मेरो अब यो कुटेर धनियाँ पनि मैले ठिक पारिसकेको छु। अब खोर्सानी, तिनवटा खोर्सानी, यो डल्ले खोर्सानी हो सुकाएको।
त्यसपछि खुर्सानी आयो, नुन आयो, अब ट्याक ट्याक। यतिको भयो। यो खुर्सानी चाहिँ नि जति मसिनो पिन्यो उति सौतालाई पिनेको भन्छ अरे कि, त्यही भएर मैले मेरो सौता आमै पिनै सक्दिनँ रहेछु हौ म त। ए सेलु नसक्ने रहेछु मैले चाहिँ योभन्दा धेरै। अब धनियाँ पनि अघि रेडी गरिसकेको थिएँ। मैले चाहिँ यतिको मात्रै लु, यतिको भए हुन्छ। म चाहिँ अलिक ढिलो पऱ्यो भन्दै थिएँ, फेरि यस्तै मिठो ला। यो त बाँकी रहेछ एउटा धनियाँ त, यो पनि पिनिहालिन्छ। फेरि डल्लै मन पऱ्यो भन्नु भने त अनि चाहिँ डल्लो डल्लै छ टमाटर। टमाटर बिना टमाटरको अचार चाहिँ हामीले बिहानै बनाएको थियो नि त, तर त्यो भिडियो मैले हालिनँ। अहिले देख्नुहुन्छ टमाटरको अचार पनि छ, तर मैले यत्तिकै बनाएको यो चाहिँ। वाउ, कस्तो मजाले, ओ my God, खाम खाम लाग्यो। ओहो, oh my God, oh my God, देखो इतना खाम खाम लाग्यो एकदमै मलाई त। हो हो हो, ओहो हो हो हो। मैले पकाएको पहिलोचोटि चाम्रे, चाम्रे त माम्रे जस्तो भएछ। अचार मैले अघि दुईटा भनेर देखाएको थिएँ, दुईटा अचार देखाइदिनु, दुईटा अचार। भयो।
स्टप।